नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आगामी सर्वदलीय बैठक लोकसभा चुनाव उम्मेद्वार केन्द्रित हुने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाई। राज्य दललाई जिरो भोट अनि केन्द्रीय दललाई पनि जिरो भोट जापको मूल मुद्दा रहेको पनि डाक्टर छेत्रीको बयान। दलमा स्वतन्त्र अधिकार हनन भएको भन्दै मोर्चा केन्द्रीय समिति सदस्य शमशेर अलीद्वारा दलबाट राजीनामा। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको कालेबुङमा सांगठनिक सभा सम्पन्न। 33 नम्बर समष्टिका शाखा प्रशाखा र बुथ लेभल कमिटीका प्रतिनिधिहरूमाझ चिन्तन बैठक। पश्चिम बङ्गाल सरकार चुनाव आयोगद्वारा पत्रकारहरूलाई लिएर कोलकातामा चुनावका नीति नियमहरू विषय कार्यशाला सम्पन्न। अनि आगामी 3 मार्चको दिन कालेबुङ टाउन हलमा पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन फरेस्ट विङको हुने कर्मी सभा।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
आगामी सर्वदलीय बैठक लोकसभा चुनावको उम्मेद्वारमाथि केन्द्रित हुने बताउँदै राष्ट्रिय राजनीतिमा क्षेत्रका कुरा निर्धक्कसँग राख्न सक्ने उम्मेद्वारलाई साझा उम्मेद्वारको रूपमा प्राथमिकता दिइने भएको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
र विशेष गरेर आज यो पत्रकार सम्मेलन डाक्नुको एउटा कारण चाहिँ के पनि हो भने आज एउटा त विशेष घटना राष्ट्रिय स्तरमा घट्न गइरहेछ कि पाकिस्तानी सिमानामा पकडा परेका हाम्रा स्क्वाड्रन लिडर अभिनन्दनको आज रिहाई हुने र हामी पनि त्यो रिहाईको हामी स्वागत गर्नुको लागि पनि यहाँ बेला भएका छौँ। विशेष गरेर के भने तिनको जीवनमा एउटा हाम्रो निम्ति पनि उदाहरण हुन सक्ने चिज पनि हामीले देख्यौँ कि पकडा पर्न अगाडि तिनले आफूसित भएको महत्त्वपूर्ण कागज पत्र चाहिँ चपाएर निले भन्ने प्रेसमा पढ्न पाइयो र यस्तै खालको देशप्रतिको निष्ठा भएको कारणले नै सायद आज उनको रिहाई हुन सम्भव भयो या देशले पनि एउटा उदाहरण पाकिस्तानको सामु राख्न सफल भयो। र हामी क्षेत्रीय स्तरमा पनि, चाहे राजनैतिक स्तरमा होस्, सामाजिक स्तरमा होस्, त्यही खालको कर्तव्यनिष्ठता हामीले देखाउन सक्यौँ भने यो जुन यति लामो आन्दोलन हामीले गऱ्यौँ तर फलरहित रह्यो, हामी पनि कुनै फल प्रदान गर्न सक्ने अवस्थामा हुन्थ्यौँ कि। र एकपट्टि हामी उहाँलाई बधाई दिन्छौँ, अर्कोतिर आज जुन परिस्थिति छ राष्ट्रको, हामी अल इन्डिया जनआन्दोलन पार्टी भनेर हामी दार्जिलिङभित्र मात्रै सीमाबद्ध छैनौँ, हामी राष्ट्रमा घटिरहेका घटनाहरूको पनि हामी त्यति नै ध्यान राख्छौँ। यो घटनामाथि धेरै बहस चल्यो राष्ट्रिय स्तरका राजनैतिक दलहरूको, राज्य स्तरका राजनैतिक दलहरूको, कि यसलाई कुनै एउटा दलले चाहिँ चुनावी मुद्दा बनाउन सक्ने, यस्तो घटना दोहोरिनु हुँदैन। किनभने सरकारको जिम्मेवारी पक्ष एउटा छ, त्यो जिम्मेवारी पक्ष ठिकसँग निभाएको छ भने चुनावमा जानुको निम्ति त्यसलाई मुद्दा बनाइबस्ने आवश्यकता पर्दैन। र हामी आशा गर्छौँ, चाहन्छौँ कि यो घटनालाई लिएर कुनै पनि मुद्दा नबनाओस् भन्ने हामी चाहन्छौँ। अब हामी क्षेत्रीय स्तरमा आउँदाखेरि यहाँको राजनीतिमाथि त कुरा गर्नै पर्यो। आज एक प्रकारको अहिले पनि एउटा अन्यल व्याप्त नै छ पहाडभरि। 12 फरवरीमा हामीले एउटा प्रक्रिया सुरु गऱ्यौँ, त्योभन्दा अगाडि पनि जनआन्दोलन पार्टी, सिपिआरएम, जिएनएलएफकाहरू हामी एउटा अनौपचारिक ढङ्गले बसेका थियौँ। र त्यति बेला नै सिपिआरएमका साथीहरूले यो 12 तारिकको एउटा सर्वदलीय बैठक गर्ने, एउटा कन्सेन्सस उम्मेदवारको बारेमा चर्चा गर्ने कुरा भएको थियो। 12 तारिकको लगत्तै पछि हामीले 19 तारिक पनि कुरा गऱ्यौँ कालेबुङमा जनआन्दोलन पार्टीले एउटा सभा डाकेर, र विशेष रूपमा त्यहाँ गणतन्त्रको चर्चा भयो। तर हामीले एउटा कुरा के पनि देख्दैछौँ भने यसको पछि हिजो अस्ति भर्खर पनि गल्फबाट ऋषिका छेत्रीले गरेको आह्वानमा सिलगढीमा पनि बैठक भयो। र हामी जनआन्दोलन पार्टीलाई चाहिँ अहिले पनि के लागिरहेको छ भने, कतै हामी मूल मुद्दा र वास्तविक राजनीतिदेखि अलिकति बाहिर बसेर झन्डै थ्योरिटिकल थ्योरिटिकल कुरा त भइरहेको छैन। किनभने यति बेला गणतन्त्र सँगसँगै गणतन्त्र कति बेला सुरक्षित रहन्छ त भन्दाखेरि गणतन्त्र त्यति बेला सुरक्षित रहन्छ जति बेला हामीले ठिक ठाउँमा गणतन्त्र कहाँ सुरक्षा गर्नुपर्छ, गणतन्त्र माथि कुनै खतरा छ भने त्यो खतराको निवारणको लागि आवाज कहाँनिर उठाउनुपर्छ, त्यो आवाज उठाउने ठाउँ अब 2019मा चुनाव आउँदैछ। यो 2019को चुनावमा सब दल मिलेर एउटा कन्सेन्सस क्यान्डिडेट हामी दिन सक्छौँ कि सक्दैनौँ पहाडबाट, जसले चाहिँ डल्लै पहाड बोक्न सकोस्, तराई डुवर्स बोक्न सकोस्, त्यति मात्रै नभएर सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरू जुन परिचयको समस्याले पीडित छन् त्यो समस्याको निवारणको लागि काम गर्न सकोस्। यो प्रयास हाम्रो 12 तारिक फरवरीदेखि सुरु भएको। त आज हामी यो प्रेस कन्फरेन्स डाकेर के भन्न चाहन्छौँ भने सायद हुनसक्छ 3-4 दिन बादमा मोडल कोड अफ कन्डक्ट लाग्नुभन्दा अघि हामी फेरि एकचोटि सभा बोलाउन सक्छौँ। त्यति बेला क्याटेगोरिकल्ली एकदम स्पेसिफिकल्ली हाम्रो उम्मेदवार को हुन्छ त्यसमाथि हामी बात मार्न सक्छौँ। तर त्योभन्दा अगाडि हामी राजनीति गर्ने दलदेखि बाहिर गैर राजनैतिक सङ्घ संस्थाहरू छन्, आम जनता छन् जो सिधै राजनीतिसँग जोडिएका छैनन्, तर जो चिन्तित छन् अनि जो चाहन्छन् कि यसपालि चाहिँ उनीहरूको आकाङ्क्षालाई बोक्नु सक्ने ठाउँमा सबल व्यक्ति जाओस् भन्ने चाहन्छन्, ती जम्मैलाई आज यो प्रेस कन्फरेन्स मार्फत हामी आह्वान गर्छौँ। तपाईँहरू जनआन्दोलन पार्टीको अफिसमा आएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले आफ्नो आफ्नो सुझाव पठाइदिनुहोस्। राजनैतिक दलले काम गर्दा अलिकति ढिलो भएको कारण यो पनि हुनसक्छ कि सायद हामी हाम्रो दलभित्रकै एउटा परिधिभित्र बाँधिएर बसेकोले गर्दाखेरि उन्मुक्त विचार राख्न नसकिरहेका छन् कि हरेक दलले। र आम जनताबाट यो कुरा आओस्, बुद्धिजीवीबाट यो कुराहरू आओस्, गैर राजनीतिक सङ्गठनबाट यो कुरा आओस्, तपाईँहरूको के छ सुझाव, को भयो भने चाहिँ या कसलाई समर्थन गर्दाखेरि चाहिँ हामी यो मुद्दालाई सही रूपले लिएर अगाडि जान सक्छौँ र आउँदै गरेको यो महत्त्वपूर्ण जुन चाहिँ चुनाव छ, यो चुनाव फेरि एकचोटि हामी खेर फालिहाल्ने अवस्थामा छैनौँ। अहिले यो चुनाव पहिलाको जस्तो चुनाव छैन। यो चुनावमा हाम्रो अस्तित्व अड्किएको छ। यो चुनावले निर्णय गर्छ हामी यहाँ रहन्छौँ कि रहँदैनौँ, या हाम्रो जुन चाहिँ 100 वर्षभन्दा पुरानो आकाङ्क्षा जुन छ त्यो आकाङ्क्षा सही दिशातिर अघि बढ्छ कि बढ्दैन भन्ने कुराको चाहिँ एकदमै सही पहिचान दिने ठाउँ चाहिँ यो चुनाव हो। र त्यसले गर्दाखेरि जनआन्दोलन पार्टी खुल्ला छ। जनआन्दोलन पार्टीले त्यसै कारण सुरुमा आफूले अलग्गै एउटा प्रयास सुरु गरिसकेको भए पनि जब सर्वदलीय साथीहरू आए, हामी एक्लै हिँडेर काम गर्दै थियौँ, हामी एक्लै राष्ट्रिय दलहरूलाई भेट्दै थियौँ, तर जब यो विचार आयो, यो विचार आउँदा मोर the merrier, जति धेर भयो एक ठाउँमा आएर त्यति राम्रो भनेर हामीले सहस्र स्वीकार गरेर यो बाटोमा हामी अगाडि आयौँ। तर जनआन्दोलन पार्टी एकदमै खुल्ला छ। आज पनि हामी भन्छौँ आम जनता र यो गैर राजनीतिक सङ्घ संस्थाले यो व्यक्ति उपयुक्त हुन्छ या यो दलको यो व्यक्तिले यसलाई अगाडि लिएर जान सक्छ या त्यहाँदेखि बाहिर उनीहरूको कुनै सुझाव छ भने पनि त्यो सुझावलाई चाहिँ चाँडोभन्दा चाँडो, किनभने अब हप्ता दिन पनि नलाग्ला जब moral code of conduct implement हुन्छ। पहाड एकदमै पछौटे ढिलो भइसकेको छ। यति बेला हामी देख्दैछौँ एक प्रकारको ध्रुवीकरण सुरु भइसकेको छ। त्यो ध्रुवीकरणमा हामी देख्छौँ हिजो कि अस्ति मात्रै आहलुवालिया पनि आएर सिलगढीमा भाषण गरे। बीजेपी आफ्नो पुरा प्रयासमा छ। उनीहरू यति बेला थप जोससँग उत्रेको छ, किनभने भर्खरै पाकिस्तानको घटना घट्यो अनि त्यो पाकिस्तानमा पसेर जुन चाहिँ पाइलटहरूले आफ्नो ज्यानलाई जोखिममा हालेर त्यो काण्ड गरे, त्यो चाहिँ सरकारले आफैले गरेको जस्तो देखाएर एउटा नयाँ जोससँग उनीहरू पस्दैछन्। राष्ट्रिय सुरक्षा आफ्नो ठाउँमा छ, हामी पनि त्यसमा समर्पित छौँ, तर क्षेत्रीय इन्ट्रेस्टको कुरा, जातीय अस्तित्वको कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो हामीभन्दा राम्रो अरू कसैले लान सक्दैन। क्षेत्रीय व्यक्तिहरू नै मिलेर, क्षेत्रीय दलहरू मिलेर नै यसलाई अगाडि लिएर जानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। वाला छ। हामी ज्यादा से ज्यादा 5-6 दिन पर्खेर यस्तो पनि हुनसक्छ कि हामीले फेरि एउटा गणतन्त्र भन्दाखेरि पनि उम्मेदवारलाई नै केन्द्र गरेर हामी एउटा सभा राख्न सक्छौँ, जहाँनिर चाहिँ हामी फाइनल छलफल गर्छौँ, सर्वसम्मतिद्वारा जान सक्दैछौँ कि सक्दैनौँ र हामी अलगै छुटेर जानुपर्ने हो, त्यो जम्मैको निर्णय चाहिँ त्यति बेला हुन्छ। क्यान्डिडेट केन्द्रित हुन्छ, उम्मेदवार केन्द्रित हुन्छ। यो चाहिँ गणतन्त्रको मात्रै कुरा हुँदैन यसमा, किनभने हप्ता दिनभित्र moral code of conduct declare हुनसक्छ। गणतन्त्रको लडाइँ लामो छ, तर त्यो लडाइँमा जाने योद्धा छान्ने चाहिँ यो चुनाव हो नि। योद्धापट्टि चाहिँ ध्यान नै नदिएर गणतन्त्रको मात्रै कुरा गऱ्यौँ भने त अन्त लडाइँको डिक्लेयर भएपछि चाहिँ अन्त हात हतियारै छैन भने चाहिँ के गर्नु?
अरू पार्टीले तपाईँलाई छान्यो भने?
छान्यो भने त के म हुँदिनँ भनेर मैले भनेको छु नि। छान्यो भने मै हुन्छु, अर्कोलाई छान्यो भने हामी अर्कोलाई सघाउँछौँ। तर हामी चाहन्छौँ यति हो, जो त्यहाँ जान्छ त्यो चाहिँ राष्ट्रिय राजनीतिमा त्यहाँ बसेर आफ्नो कुरा चाहिँ निर्धक्कसँग भन्नु सक्ने व्यक्ति चाहिँ हुनु पर्यो नि। अहिलेसम्म हामी हारेको, म यो बार बार दोहोऱ्याउँदैछु, सही ठाउँमा सही कुरा पुर्याउन सक्ने मान्छेको अभावले हारेको, हामी अरू केही कुराले हारेको होइन।
बीजेपी र तृणमूलले विकास गर्छन् तर जनआकांक्षालाई पूरा गर्न सक्दैनन् भनी बताउँदै आउँदो चुनावमा जापको मूल मुद्दा राज्य सरकारलाई जिरो भोट अनि केन्द्रीय सरकारलाई पनि जिरो भोट भन्ने रहेको पनि अध्यक्ष डाक्टर छेत्रीले बताएका छन्।
राज्य सत्तासँग जोडिएको दलहरू छन्, उनीहरूले आफ्नै प्रकारले काम गरिरहेका छन् र यो राज्य सत्तासँग पनि नमिल्ने, केन्द्रीय सत्तासँग पनि अलग रहेको जुन चाहिँ पहाडको दलहरू छ, यसमा दुई चारजना मधेसका दलहरू पनि जोडिएका छन्। मधेसका दलहरूले भन्दैछन् तपाईँहरूले चाँडोभन्दा चाँडो एउटा निर्णयमा पुग्नुहोस् ताकि हामीलाई अगाडि समर्थनमा ओर्लिनु सजिलो होस्। त हामी नै त्यो कन्क्लुजनमा, त्यो निष्कर्षमा आजसम्म पुगिरहेका छैनौँ र त्यसको निम्ति अब मलाई लाग्छ दबाउ दिने जिम्मेवारी जो छ त्यो चाहिँ पहाडको आम जनता, आम भोटर, विशिष्ट व्यक्ति, सिनियर सिटिजन्स, बुद्धिजीवी, यिनीहरू सबैको भूमिका छ। यति बेला पार्टीले के गर्छ र त्यो अनुसार हामी निर्णय लिन्छौँ भन्ने समय होइन यो। हरेक व्यक्तिले व्यक्तिगत रूपमा मेरो पनि अस्तित्व यहाँ अड्किएको छ, यति बेला चाहिँ मैले सही निर्णय लिनुपर्छ भन्ने सोचेर अगाडि आइदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। र त्यसले गर्दा हामीले त पहिल्यै भनेको छौँ, हाम्रो मूल मुद्दा नै योपालि के छ चुनावमा भने राज्य दललाई पनि जिरो भोट, केन्द्र दललाई पनि जिरो भोट। किनभने दुईपट्टिकै अनुभव गरेको बादमा हामीले थाहा पायौँ कि हामीले कहिले पनि केही पनि पाउँदैनौँ राज्य र केन्द्रको पक्षबाट, जुन आकाङ्क्षाको हामी कुरा गर्दैछौँ। अब कतिले भन्छन् विकासपट्टि जानुहोस् तपाईँहरू, राज्य सरकारले विकास चाहन्छ, विकासको हामी दुश्मन होइनौँ, तर विकासको अर्थ जनआकाङ्क्षालाई चाहिँ बलिदान दिएर अगाडि बढ्नु चाहिँ हुँदैन कहिले पनि। दुईटा सँगसँगै जानु सक्ने चिजहरू हुन्। हाम्रो परिचयको आन्दोलन र विकासको आन्दोलन दुईटा सँगसँगै जानु सक्ने कुराहरू हुन्।
दलमा स्वतन्त्र अधिकार हनन भएको भन्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य शमशेर अलीले आजबाट दलको पदभारदेखि साधारण सदस्यताबाट पनि राजीनामा दिएका छन्।
1 तारिक मार्चको दिन म एउटा तपाईँहरूलाई सूचित गर्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समिति लगायत साधारण सदस्यबाट पनि म राजीनामा दिन चाहन्छु। राजीनामा दिनुको मुख्य कारण हो, गत वर्ष झन्डै 1.5 वर्षको अन्तरालमा मैले राजनीति गरेर हेर्दा मेरो ठिक ठाउँ चाहिँ र साहित्य र सामाजिक कार्यक्रममै रहेछ। गएको 36 वर्षसम्म मैले सामाजिक कार्यहरू गरिरहेँ। कालेबुङको सडकहरूमा उत्रेर धेरै समस्याहरूको निम्ति लडेँ, धेरै समस्याहरूको समाधान पनि भयो, कति भएन। साहित्यिक क्षेत्रमा पनि त्यस्तै मैले धेरै वर्षदेखि आफ्नो कथाहरू लेखेर आउँदैछु, कविताहरू लेखेर आउँदैछु, सहभागिता थियो। तर आज यो राजनैतिक क्षेत्रमा पस्दाखेरि आफूलाई एक प्रकारको असमन्जमा छु, किनकि यहाँभित्र पसेर आफूले केही काम त्यस्तो गर्न पाइँदैन रहेछ। एउटा खुल्ला विचार आफ्नो राख्न सकिँदैन रहेछ। कतिपय सरकारको पक्षमै बोल्नुपर्ने, कतिपय आफ्नै पार्टीको पक्षमा मात्र बोल्नुपर्ने र स्वतन्त्र अधिकारहरू हनन भएको जस्तो आफूलाई लागेको कारणले म राजीनामा दिन चाहेको हो। विशेष यो राजनीति गर्दाखेरि पनि धेरै राम्रो कामहरू पनि गरियो यो भित्र पसेर। जस्तो आज वनबस्तीका मानिसहरूलाई पर्जापट्टाको विषयमा मलाई जुन जिम्मेवारी राजनीतिक पार्टीहरूले सुम्पेका थिए, हाम्रो नेतृत्वहरूले, त्यसलाई मैले पूर्ण रूपले सिरोपर गरी त्यसमाथि काम गरिरहेको थिएँ र धेरै वनबस्तीका सर्टिफिकेट्सहरू जुन पाउनुपर्ने पर्जापट्टाहरूको भेरिफाई गरेर महकुमा शासककोमा हप्तै जानु पर्थ्यो र हप्तै पास गरिरहेको छु, त्यो पाउनुहुन्छ तपाईँहरूले। र म यी च्यानलबाट ती वनबस्तीका मानिसहरूलाई पनि आह्वान गर्न चाहन्छु, यो जुन पार्टीले, गोजमुमो पार्टीले लिएको पदक्षेपलाई तपाईँहरूले अमान्य नगर्नुहोस्। धेरैले अमान्य गरिरहेको छन्। त्यसो गर्दाखेरि के हुँदैछ भने अहिले सुप्रिम कोर्टमा ती केसेसहरूलाई र वनबस्तीमा दखल गरेको भन्दै हटाउँदैछन् र तपाईँकोमा एउटा कागज भएमा, तपाईँहरूकोमा कागज छ भने उनीहरूले हटाउन सक्दैन। र तपाईँहरूले आजसम्म एप्लाई गर्नुभएको छ भने एप्लाई गर्नुहोस् र त्यो कागजपत्रहरू सरकारबाट लिनुहोस्। र त्यस्तै डिआइएफएनको कुरालाई मैले मुख्यमन्त्रीको सामु उठाउन सकेको थिएँ र हामी रिचमोन्ड हिलमा मलाई पार्टीले लिएर गएको थियो। त्यहाँनिर मैले पञ्चायतको कुराहरू उठाएको थिएँ। हाम्रो पञ्चायत जुन निर्वाचन नभएको झन्डै 13 वर्ष बित्यो। मैले म्याडम ममता ब्यानर्जी समक्ष राखेको थिएँ। उहाँले यस विषयमा विचार गर्छु भन्ने जुन आश्वासन पनि दिनुभएको थियो र उहाँले मलाई यो पर्जापट्टा विषयमा, डिआइएफएनको विषयमा लिएको थिएँ, जुन चाहिँ डिआइएफएनको ट्याक्सेसहरू जुन बढेर गइरहेको छ र कालेबुङमा यो जुन ब्रिटिस हुकुमत चलिरहेको छ अहिलेसम्म पनि, यो डिआइएफएन एबोलिस हुनुपर्ने र यहाँनिर ल्यान्ड रिफर्ममा हाम्रो अन्तर्भुक्त हुनुपर्ने र यो कुरोहरूमा मैले मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष राख्ने मौका पाएँ र उहाँले पनि यस विचारमाथि विचार गर्दैछ र हाम्रो शीर्ष नेताहरू जस्तै विनय तामाङजीले पनि यसमा कोसिस गरिरहनु भएको छ। तर मेरो विशेष विमत त के थियो भने यहाँनिर आज पहाडमा एउटा आक्रोश छ, त्यो आक्रोश छँदैछ, त्यो कहिले मुद्दा हराउने पनि होइन। तर अहिले झन् आक्रोश चाहिँ केमा छ भने नानीहरू बेकारी छ, उनीहरूले पढेर काम पाएका छैनन्। त्यो नानीहरूलाई कसरी काम दिलाउनु पर्ने हो, एउटा सरकारको समक्षमा हाम्रो एउटा च्यालेन्ज छ। त्यो नानीहरू जो पलायन भएर गइरहेछन्, एक महिनाको शिशुलाई छोडेर विदेशिन बाध्य हुन गएछन् धेरै, सिङ्गापुर, हङकङ, दुबईतिर घरका आमाहरू। त्यो उनीहरूलाई हामीले कसरी राख्नुपर्ने, यो चिन्तन सभामा हाम्रो चर्चा भयो। यो चिन्तन सभाको पछि हाम्री तत्कालिक समस्याहरूमा यी कुराहरू मैले उठाएँ गाउँघरमा भने र अलिक पढेका नानीहरू पिएचडी गरिरहेछन्, के गरिरहेछन्, कल सेन्टर्समा आफ्नो बायोलोजिकल अर्डर रातभरि बस्छन् उनीहरू, दिनभरि सुत्छन्, यो गरेर पनि आफ्नो जीवन निर्वाह गरिरहेछन्। तर यो पहाडबाट सबै एजुकेटेड नानीहरू चाहिँ पलायन भएर गइरहेछ। यसमाथि पनि एउटा मुद्दा थियो। हालसालमा मेरो एउटा तितो अनुभव, हुनु त त्यसले गर्दा मात्रै होइन, धेरै कुरोले पिरोलिएको थिएँ म यो राजनीतिक क्षेत्रभित्र, तर पनि एउटा सानो एउटा तपाईँहरूलाई बुझाउँछु, किनभने पछि मलाई त्यो आक्षेप आउनु पनि सक्छ। भर्खरै यो जिटिए क्षेत्रभित्र भनेर एउटा पर्यटन क्षेत्रमा चाहिँ जेनरल म्यानेजर अफ टुरिज्म र एचआर टुरिज्मको भ्याकेन्सी डिक्लेयर गरेको थियो। हाम्रो वाट्सएप मार्फत हामीलाई दिएको थियो त्यो सूचना, खबर कागजको कुनै टुक्रा हामीलाई हालिदिएको थियो। त्यस अन्तर्गत मैले मेरो छोरीको निम्ति पनि त्यहाँ एप्लाई गरेको थिएँ र म जस्तै अर्का घरका छोराहरू पनि थिए पहाडबाट। र त्यो इन्टरभ्यूमा बोलाइयो, जुन हामीले उसको बायोडाटाहरू सबै मागेको थियो, त्यो बायोडाटा बुझाउनु बित्तिकै उनीहरूले मागेपछि उनीहरूले जब इन्टरभ्यू बोलायो, हामी बिहानै यहाँबाट गाडी लिएर कति चिसोमा जाडोमा दुःख गरेर एउटा रिजर्भ गाडी लिएर गयौँ, पैसा तिरेर गयौँ। त्यहाँ माथि गएर चाहिँ जुन इन्टरभ्यू लियो उनीहरूले, त्यो इन्टरभ्यू लिनुको चाहिँ मलाई ठुलो विश्वास लाग्यो। त्यहाँ गएर प्रत्येक जो क्यान्डिडेटहरू थियो यहाँबाट जाने र दार्जिलिङकै पनि थियो, समिटबाट आएका थिए दुई चारजना भाइहरू, उनीहरूले 1 मिनटभित्रमा इन्टरभ्यू सक्यो। उनीहरूले न उनीहरूको बायोडाटा हेऱ्यो, न उनीहरूको सर्टिफिकेट्स हेऱ्यो, न उनीहरूको एक्सपिरियन्स केही सेयर गर्नु दियो। र तपाईँले यो विषयमा, टुरिज्म विषयमा एक लाइनमा भन्नुहोस् या दुई लाइनमा अन्त गर्नुहोस् भनेर उनीहरूले दुई लाइन पनि राम्रो नबोलिकन निकालिदियो। त्यसबाट के भयो भने हुन त त्यो इन्टरभ्यूमा को पास भयो को फेल भयो अहिले मलाई मतलब छैन, अहिले उनीहरूले दिएको पनि छैन। र मेरो छोरीको एउटा इक्जाम्पल दिन चाहन्छु तपाईँहरूलाई कि उहाँले भन्नुभयो यो राम्रो भएन, यो ठिक भएन, किनभने मेरो छोरी विदेशतिर पनि काम गरेको थियो, इङ्ल्यान्डबाट सर्टिफिकेट छ उहाँको हस्पिटालिटी म्यानेजमेन्टको, दिल्लीको post graduation diploma international tourism travels and टुरिज्मको छ। उहाँले 5 स्टार होटल्समा हिल्टनतिर, लन्डनतिर पनि गर्नुभएको छ, बम्बेको हायट्समा गर्नुभएको छ। यहाँनिर राज बासु भन्ने मान्छे छ जुन चाहिँ भिलेज टुरिज्ममा आउनुभएको छ, भर्खरै उहाँले वर्कसप गर्नुभयो यहाँनिर मेफेयर होटलमा। उहाँसँग पनि संलग्न छ कि हिलमा कसरी नानीहरूलाई यहाँ राख्न, यो सबैभन्दा ठुलो कुरो होमस्टेजहरूलाई कसरी प्रमोट गर्न उहाँमाथि कार्य गरिरहनु भएको छ। यो भिलेजमा घरका आमाहरूलाई ट्रेनिङ दिनुपर्छ, एक एकवटा कमरा चाहिँ टुरिस्टलाई राखिदिनुपर्छ र बेङ्गोली टुरिस्टहरू उनीहरू इकोनोमिक टुरिस्टहरू हुन्छन्, उनीहरूलाई घरमा राख्न सक्छन् भन्ने कुराहरू थियो। यो सबै कुरो केही बताउन नपाइकनै उहाँले जानुहोस् भन्यो। त्यसबाट हामीलाई सन्देह भयो त्यहाँ कसैलाई राखेको छ उनीहरूले, कसैलाई उनीहरूले पहिल्यै चुज गरिसकेको छ। यस्तो हो भने हामीलाई किन इन्टरभ्यू बोलाइयो? यो मेरो एउटा उहाँहरू चाहिँ ठुलो क्वेसन छ र यसमाथि मैले आरटिआई पनि गरेको छु।
यसमा कुनै नेतृत्वको दोष छैन, किनभने त्यहाँ न विमल गुरुङ थियो, न अनित थापा थियो, न कुनै हाम्रो शीर्ष नेताहरू नै इन्टरभ्यूमा थिए। त्यहाँ ब्युरोक्राट्सहरू मात्रै हुनुहुन्थ्यो, प्रिन्सिपल सेक्रेटरी। र उहाँलाई मैले क्वेसन गरेको छु, यो जम्मा 21वटा क्वेसन छ, त्यो जवाब राम्रोसँग दिएन भने हाइकोर्ट पनि म जानलाई सक्षम छु। बरु घरको झिटीमिटी बेचौँ, तर म हाइकोर्ट गर्छै गर्छु यो कुरामा, यदि उहाँहरूले मलाई सन्तुष्टपूर्वक जवाब दिएन भने। किन एउटा मान्छे जो चाहिँ पर्यटन क्षेत्रमा हुँदै होइन, त्यस्तो मान्छेले इन्टरभ्यू लिनु यो कुनै पनि मुनासिब आफूलाई ठहर्दिनँ म। र एउटा विमत थियो। अर्को कुरो, अब सोसियल फिल्ड प्यानलमा सडकमा उत्रेको थियौँ हामी, डन्ठा र रडहरू बोकेर विरोध गरेको थियो गुन्डागर्दीहरूको। त्यति बेला त्यो जमानामा छत्र सुब्बा जिउँदैछ गएर सोध्नुहोस्, उसको क्याम्पधरि हामीले घेरेको थियौँ। सिके प्रधान बितेर गए, उहाँलाई पनि हाम्रो कति कुरोमा विमत थियो। तर यस थिएन, कुनै पार्टी गरेको थिएन। तर हामीले त्यहाँ राइट अफ इन्फर्मेसनमा हामीले केजरीवालले सर्टिफिकेट दिएको छ हामीलाई, यही जुन सिटिजन्स राइट फोरम भन्नेमा चलाउँदै थियौँ हामीले। मदन तामाङ हत्याकाण्डमा कुनै पार्टीको विरोध नगरी सडकमा मौन जुलुस निकाल्दाखेरि म माथि धेरै आपत्ति आइपरेको थियो त्यति बेला पनि उहाँहरूले, किनभने त्यो एउटा जघन्य हत्याको विरोध मात्रै थियो। र यसरी सोसाइटीलाई सिभिक सोसाइटी स्ट्रङ भएन भने हामीले के गर्न सक्दैन। जस्तो प्रफुल्ल रावको सेभ the हिल्समा उहाँलाई सघाएर काम गरिरहेको छौँ। सिस्टर सुवेशनाको चाइल्ड लेबरमा उहाँलाई सोध्नुहोस्, उहाँमाथि हामी काम गरिरहेको छौँ, उहाँसँग सँगाउँदैछौँ हामीले। यहाँ हिल सोसियल वेलफेयरको बहिनीलाई सोध्नुहोस्, शोभा छेत्री, उहाँसँग बसेर पनि काम गर्छौँ। विभिन्न सोसियल क्षेत्रमा कालिम्पोङमा रेड क्रस सोसाइटीको लाइफ मेम्बर पनि हो। यी काम गरिरहेको छौँ हामी। र काम गर्नुपर्ने पनि एउटा सिभिक सोसाइटी जबसम्म बलियो हुँदैन तबसम्म हाम्रो नानीहरूलाई यहाँ काम दिन सक्दैनौँ। यस्तो धाँधलीहरू भइरहन्छ, धाँधलीको विरोध गर्नुपर्छ। कतिपय असामाजिक तत्त्वहरूले र कतिपय भेस्टेड इन्ट्रेस्ट भएको मान्छेहरूले काम गरिरहेको छन्। पक्षमा ब्युरोक्राट्स होस् या नेतृत्वबिन्दु होस्, त्यही गभर्मेन्टको पक्षमा छ, एउटै छ, प्रशासनको एउटै। त्यसको गर्दा त्यो व्यवस्थाको विरोधमा भनौँ, व्यवस्था चाहिँ जुन अव्यवस्थित देखिँदैछ त्यसको विरोधमा म आवाज उठाएको मात्रै।
तपाईँले यो कुरा चाहिँ आफ्नो पार्टीमा राख्नुभयो कि भएन?
यो कुरा मैले पार्टीमा जनाएको हो, मैले शीर्ष नेतृत्वहरूलाई पनि जनाएको, यहाँनिर हाम्रा कालेबुङको कति मलाई हाम्रो शीर्ष नेताहरूलाई मलाई जम्मै पार्टीभित्र मिटिङ गरेर कतै राखिएन। भविष्यमा हेर्नुहोस्, बुवाले 1986 सालमा बङ्गालदेखि अलग बस्नु भन्ने एउटा मुद्दामा काम गर्नुभएको थियो र युनियन टेरिटरी दिनुपर्छ भन्ने बुवाको एउटा टेक थियो। र आज त्यो पनि मेरो आत्मसन्तुष्टि थिएन। बुवाले छोडेर गएको पाइतलाहरूलाई मैले पछ्याउनै पर्छ। र त्यो यदि राजनीतिक कुनै सच्चा राजनीतिक पार्टीका मानिसहरू आएर यो मुद्दाहरूमा काम गर्छन् भने त्यसमा सघाउन म तत्पर छु। र यो कुरोमा एउटा साधारण सदस्यको हैसियतले होस् या हामी एउटा सोसियल काम गरेर होस्, यो कुरो चाहिँ हामीले कहिले पनि मर्नु दिनु हुँदैन। किनभने हाम्रो नानीहरूको भविष्य चाहिँ बङ्गालभित्र त्यस्तो देखिँदैन, जुन आजसम्मको अभिज्ञताले हामीले देख्दैछौँ। आज कामै छैन, चाकरी छैन, नोकरी छैन, हाम्रो आवाजहरू कतै पनि बिक्री भएको छैन। यो एउटा गहन विषय हो र यसमा सबैले तपाईँहरू हामीले मिडिया मार्फत सबैले यो कुरोलाई उजागर गर्नुपर्छ र हाम्रो एडुकेटेड नानीहरूले चाहिँ काम पनि पाउनुपर्छ र सक्यो भने हामीले बिस्तारै यो मुद्दाहरूलाई अगाडि बढाउँदै लानुपर्छ।
समाचारमा अहिलेलाई पालो भएको छ यो व्यावसायिक विश्रामको, हेर्दै गर्नुहोला केटिभी। आउँदो लोकसभा चुनावलाई ध्यानमा राखेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशअनुसार युवा मोर्चा कालेबुङ जिल्ला समितिको आज सांगठनिक सभा कालेबुङमा सम्पन्न भएको छ।
अहिले आएर 2019 को चुनावको चर्चा चुलिन थालेको छ भने सबै राजनैतिक दलहरूले आफ्नो आफ्नो रणनीति तय गर्न लागि परेको देखिन्छ। यसै परिप्रेक्ष्यमा गोर्खा जनमुक्ति युवा मोर्चाको जिल्ला समितिको बैठक सम्पन्न गरिएको थियो। सभामा केन्द्रीय उपसभापति बारुद थापा, केन्द्रीय महासचिव अरुण छेत्री, जिल्ला सभापति विदुर राई, महासचिव अमिर बस्नेत लगायत प्रत्येक शाखा प्रशाखाका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। युवावर्गलाई आउँदो चुनावको निम्ति सकारात्मक भएर अघि बढ्नुपर्ने आह्वान गरिएको छ। विशेष गरेर पार्टीले लिएको निर्णयलाई प्रत्येक बुथ लेभलसम्म पुर्याएर यसलाई मतमा परिणत गर्नुपर्ने विषयवस्तुहरू जनाइएको थियो। यसरी अब आउने चुनावको तयारीमा आफूहरू लागि परेको बताउँदै यस वर्षको चुनावमा आफूहरूको बहुमत र जनाधार सिद्ध गर्ने केन्द्रीय युवा महासचिव अरुण छेत्रीले बताएका छन्।
हुनु चाहिँ अब यो सभा हामीहरूले हाम्रो युथहरूको स्ट्रेन्थ कति छ त्यो पनि एउटा बुझ्नु हो। हुन त कालिम्पोङमा हाम्रो युवा मोर्चा एउटा शक्तिकै रूपमा छ, तर पनि अझै हामीले त्योभन्दा पनि अझै सशक्त बनाएर ल्याउने हामीले एउटा सोच गरेका छौँ। अनि अर्को कुरो चाहिँ मोटामोटी अब दार्जिलिङ पहाडमा राजनैतिक हिसाबले एमपी इलेक्सनको जुन चाहिँ चुनाव हुनु जाँदैछ, अब नोटिफिकेसन तपाईँको हप्ता 15 दिनभित्रमा नै जारी हुँदैछ र सबै राजनैतिक दलहरू गुप्ती रूपले अब यो एमपी इलेक्सन लोकसभा चुनावको कसरतमा निस्किसकेको छ।
र हामी पनि गोर्खा जनमुक्ति युवा मोर्चा अब बुटपट्टि लगाएर मैदानमा अब वार्मअपको लागि उत्रिसकेका छौँ। त्यसकै लागि यो सभा हामीले शुभारम्भ गरेको हौँ। दार्जिलिङको जुन चाहिँ वर्तमान राजनैतिक परिवेशमा हामी छौँ र योपालि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू अध्यक्ष, उहाँले पनि एउटा निर्णय गरिसक्नु भएको छ। अनि तमाम युवा मोर्चा सम्पूर्ण हाम्रो पार्टी नेतृत्वहरूको हाम्रो सोच, हाम्रो विचार भनेको अब दार्जिलिङ संसदीय क्षेत्रबाट योपालि बीजेपीको हामी पत्ता साफ गर्ने पक्षमा हामी छौँ। अनि यो 101% तपाईँहरूले लेखेर राख्नुहोस्, योपालि हामी बहुमत, अहिले हामीलाई धेरैले क्या त अब फेसबुक सोसियल मिडियाहरूतिर भन्छ क्या त बहुमतै छैन, जनमत बिनाको मान्छे भनेर हामीलाई भन्छ। र अब हामी हाम्रो जनमत योपालिको एमपी इलेक्सनमा हामी जुन चाहिँ मार्जिन दिएर हामीले हाम्रो क्यान्डिडेटलाई जिताएर पठाउँछौँ, त्यसले नै सबैको अगाडि हामी बहुमत सिद्ध गर्छौँ। अनि आज वर्तमान परिस्थितिमा जुन जुन परिस्थितिहरूबाट हामी गोर्खा जातिहरू लाञ्छित र अवहेलित हुनु पर्यो र त्यसको मुँहतोड जवाब स्वरूप नै योपालि बीजेपीको हार हुनेछ दार्जिलिङ संसदीय क्षेत्रबाट। किनभने तपाईँ हामीलाई थाहा छ, 2014 सालदेखि हामीले स्टेटहुडको कुरा हुँदाहुँदै भए तापनि सेन्ट्रल युनिभर्सिटी लगायत हामीले त्यति बेला 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटसमा दिनुपर्छ भन्ने हाम्रो पार्टीको माग थियो। तर त्यत्रो सब कुछ हुँदाहुँदै पनि बीजेपी पार्टीले जुन चाहिँ गोर्खाहरूलाई एउटा अवहेलित गरेर जुन चाहिँ हामीलाई हावा मिठाई खिलाएर आश्वासनमा मात्रै हामीलाई सीमित राख्यो, त्यसको प्रतिशोध स्वरूप योपालि बीजेपीलाई गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ पहाडबाट जराबाट उखालेर फ्याँक्छ भनेर हामी यो आज यो प्रेस मार्फत एउटा चुनौती दिन्छौँ। अनि यसमा 100% हाम्रो जित निश्चित हुन्छ।
विशेष गरेर यहाँ
त हामीले बुझ्नु पर्यो, हामी गोर्खा जनमुक्ति मोर्चा हौँ र दार्जिलिङ पहाडमा हाम्रो क्यान्डिडेट पनि गोर्खा क्यान्डिडेट नै हुन्छ, नम्बर 1 कुरो है। र अहिले हामीले यो भनिहाल्नु मिल्दैन कि हामीले टिएमसीलाई सपोर्ट गर्छौँ भन्ने। आज हाम्रो सोच सर्वभारतीय स्तरमा के छ भन्दाखेरि चाहिँ थर्ड फ्रन्ट एलायन्स गरेको छ गोर्खा जनमुक्ति मोर्चाले। अनि थर्ड फ्रन्टसँग एलायन्स भएको कारणले गर्दाखेरि हेर्नुहोस्, आज मात्रै टिएमसीलाई हामीले सपोर्ट गर्छ भन्ने यो क्वेसनभन्दा ज्यादा हामीले विगतलाई हेर्नुपर्छ। 2009 सालको जब इलेक्सन भयो, जसवन्त सिंहलाई दार्जिलिङ संसदीय क्षेत्रबाट उठाएको थियो, त्यति बेला यही गोर्खा जनमुक्ति मोर्चा हो। त्यति बेला गोर्खा जनमुक्ति मोर्चाले क्यान्डिडेट पनि कम्प्रोमाइज गरेको छ, किनभने जसवन्त सिंहलाई ल्याएर आयो। अनि त्यति बेला बीजेपीको कमलको फुलमा हामीले भोट हालेको तपाईँहरूलाई पनि सर्वविदित छ, सायद तपाईँहरू पनि जनताको हिसाबमा हाल्नुभयो होला त्यति बेला भोट। र 2014मा पनि हामीले कमलको फुलमा भोट हाल्यौँ अनि क्यान्डिडेट पनि हाम्रो भएन। तर एटलिस्ट अहिले हामीले एउटा प्रयास गरिरहेको छौँ, कमसेकम योपालि दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाले भूमिपुत्र उठाउँछ। अनि भोलि गएर थर्ड फ्रन्ट एलायन्स भएको कारणले गर्दा कोसँग सुविधा भएर हामीले काम गर्नुपर्छ, कोसँग हामी मिलेर काम गर्दाखेरि सुविधा हुन्छ, त्यो हेरेर नै थर्ड फ्रन्टको डिसिसन अनुसार नै हाम्रो साझा उम्मेदवार हुन्छ। अनि त्यो उम्मेदवारलाई हामीले टिएमसीको उम्मेदवार भनेर पनि भन्नु भएन, त्यो उम्मेदवारलाई हामीले अर्को कुनै थर्ड फ्रन्टभित्र भएको राजनैतिक दलको उम्मेदवार पनि भन्नु भएन। त्यति बेला हामीले अहिलेलाई एउटा कुरा चाहिँ बुझिराख्नुपर्छ, त्यो चाहिँ हाम्रो जो पनि हुन्छ हाम्रो साझा उम्मेदवार हुन्छ। अहिलेलाई त्यति चाहिँ बुझ्नु पर्यो, किनभने एलायन्स भइसकिसकेपछि दुईजना मिलेर मतो जतोमा सल्लाह गरेर उठाइसकेपछि त्यो कुनै सिङ्गो पार्टीको क्यान्डिडेट हुँदैन, त्यो एउटा एलायन्स भएको कारणले गर्दाखेरि उनीहरूको साझा उम्मेदवार हुन्छ।
गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको पहलमा आज 33 नम्बर समष्टिका सम्पूर्ण बुथ लेभल कमिटी अनि शाखा प्रशाखाका प्रतिनिधिहरूलाई लिएर चिन्तन सभा जिल्ला पार्टी कार्यालयमा सम्पन्न भएको छ।
पार्टीको भावी रणनीति अनि केन्द्रीय समितिको चिन्तन सभा विषय सबै शाखा प्रशाखा साथै बुथ लेभल कमिटीलाई जानकारी गराउन आजको चिन्तन सभा आयोजना गरिएको हो। सभामा कालेबुङ जिल्ला समिति सभापति सञ्चवीर सुब्बा, जिल्ला महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, सांगठनिक सचिव विनय घिसिङ, नारी मोर्चा सभापति कल्पना तामाङ, वार्ड पार्षदहरू उपस्थित रहेका थिए। केन्द्रीय सदस्य नोर्देन लामाको सभापतित्वमा सम्पन्न सभामा प्रत्येक बुथको विगत चुनावहरूमा विभिन्न राजनैतिक दलले के मत पाएको छ अनि प्रत्येक बुथको निम्ति आफ्नो पार्टीको अवस्थाबारे सभामा चर्चा परिचर्चा गरिएको छ। सभालाई सभापति सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल आदिले सम्बोधन गरेका थिए भने सभालाई सांगठनिक सचिव विनय घिसिङले सञ्चालन गरेका थिए। विशेष गरेर सभामा पार्टीको रणनीति अनि आउँदो चुनावको तयारीमा लागि पर्नुपर्ने बताइएको थियो।
सभा विषय गोर्खा जनमुक्ति मोर्चा जिल्ला महासचिव गायत्री मुखियाले यसरी जानकारी गराएकी छन्।
यो चिन्तन सभा प्राय 13वटा समष्टिमा भइसकेको छ। आज यो 33 नम्बर समष्टिको अन्तिम चिन्तन सभा हो। यो चिन्तन सभा राख्नुको औचित्य के छ भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो मिसन एन्ड भिजन बारे आफ्नो पार्टी कार्यकर्ताहरूलाई चाहिँ विस्तारपूर्वक जानकारी गराउनका निम्ति यो चिन्तन सभा आयोजना गरेको हो।
यो एमपी इलेक्सनको लागि एक्सर्साइज जस्तो चाहिँ देखिँदैछ नि हो।
यसलाई त्यसरी चाहिँ लिन सकिँदैन, तर के भन्दाखेरि चाहिँ आफ्नो बुथमा विगतका दिनमा कति के कस्ता कार्यहरू भएका थिए, बुथ कमिटीहरूलाई लिएर पनि हामीले यो चिन्तन सभा राखेका हौँ। विशेष यो चिन्तन सभा राख्नुको औचित्य चाहिँ के छ भन्दाखेरि पार्टीको मिसन भिजन प्रत्येक समष्टिका सबै मेम्बर्सहरूले बुझ्नुपर्छ अनि सबै मेम्बर्सहरूले पनि के गर्नुपर्छ भन्दाखेरि पार्टीको मिसन भिजन उनीहरूले पनि अध्ययन गर्नुपर्छ। अनि यो चिन्तन सभा चाहिँ विगत जनवरी 3 र 4 तारिक सुकुनामा भइसकेको हो केन्द्रीय समितिको तत्वावधानमा। अनि शीर्षस्थ नेतृत्वहरूले त्यो सभामा भाग लिएका थिए भन्दाखेरि पार्टीका यो बुथ कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरू चाहिँ उक्त चिन्तन सभामा उपस्थित थिएनन्। अनि त्यसै कारण जुन 3 र 4 तारिक जनवरीमा सुकुना हाई स्कुलमा भएको चिन्तन सभाको उद्देश्य औचित्य चाहिँ अब हामीले गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका प्रतिनिधित्वहरूले चाहिँ समष्टि लेभलका बुथ लेभल कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि त्यो विषयबारे चाहिँ विस्तारपूर्वक चर्चा परिचर्चा, उनीहरूलाई पनि त्यो विषयमा पार्टीको सर्ट टर्म, मिड टर्म अनि लङ टर्म प्रोजेक्ट के छ त्यो विषयमा चाहिँ जानकारी गराउनका निम्ति चाहिँ यो चिन्तन सभा आयोजना गरेको हो।
आगामी चुनाव विषय लिएर पश्चिम बङ्गाल सरकार चुनाव आयोगले विभिन्न जिल्लाका पत्रकारहरूलाई लिएर आज कोलकाताको हावडा स्थित शरद सदन भवनमा एक दिवसीय कार्यशाला सम्पन्न गरेको छ। कार्यशालामा आयोगद्वारा हालै परिवर्तन गरिएका नयाँ नियमहरूबारे प्रकाश पारिएको थियो। सम्पन्न कार्यशालामा मुख्य चुनाव अधिकारी डाक्टर आरिज अख्तार, अतिरिक्त चुनाव अधिकारी सञ्जय बासु, डेपुटी सीईओ गुलाब भट्टाचार्य, सुब्रतो पाल आदि स्रोत व्यक्तिहरूका रूपमा उपस्थित रहेका थिए। कार्यशालामा डाक्टर अख्तारले चुनाव आयोगका नयाँ परिवर्तित नियमहरूबारे संक्षिप्त जानकारी गराएका थिए। उसरी नै सञ्जय बासुले सम्पूर्ण नयाँ नियमहरूबारे वृत्तचित्र मार्फत प्रकाश पारेका थिए। यसरी नै विभिन्न अधिकारीहरूले सी भिजिल एप, आचार संहिता, EVM VVPAT machine आदि विषयहरूमाथि प्रकाश पारेका थिए। कार्यशालामा यता कालेबुङ जिल्लाबाट केटिभी न्युज च्यानल अनि जनपद समाचार पत्रिकाका संवाददाताको पनि उपस्थिति रहेको थियो।
अरे दीपक,
कार्यशालापछि अतिरिक्त चुनाव अधिकारी सञ्जय बासुले पत्रकार सम्मेलन मार्फत नयाँ नियमहरू प्रकाश पारेका छन्।
क्या क्या आया है?
नया चेंजेस आए जे this time candidate जब नॉमिनेशन फाइल करेंगे ना, नॉमिनेशन फाइल में पहले पिछले बार था दो अलग अलग एफिडेविट देना पड़ता था, अभी एडिशनल एफिडेविट देना ज़रूरत नहीं है, वो मेन एफिडेविट में ही संयोजन कर दिया गया। हाँ, और उनमें एक डिक्लेरेशन भी देना होगा जो उनका विरुद्ध कोई क्रिमिनल केस है और कोई उनका कन्विक्शन है तो वो मेंशन करना पड़ेगा डिक्लेरेशन में। यही है। ये छोड़ के और है this time C vigil app है, उनमें उनसे सिटीजन डायरेक्टली कंप्लेन कर सकते हैं, कोई मॉडल कोड ऑफ कंडक्ट और एक्सपेंडिचर रिलेटेड कंप्लेन और any law and order violate complaint उसमें कर सकते हैं। वो संग संग बंदोबस्त करेंगे, वो 1 घंटा का अंदर उसको 100 मिनट्स का अंदर उसको डिस्पोजल हो जाएगा।
और सर, सोशल मीडिया पर पॉलिटिकल पार्टी का प्रभाव रोकने के लिए या उनका
वो सोशल मीडिया का जो गाइडलाइन है, जो रूल्स रेगुलेशन है, इन्फोर्स है, उनमें उसको विचार कर लिया जाएगा।
आगामी 3 मार्चको दिन विभिन्न विषय लिएर जिल्ला स्तरीय कर्मी सभा कालेबुङ टाउन हलमा आयोजन हुन गइरहेको पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन फरेस्ट विङका कालेबुङ जिल्ला प्रवक्ता एसएस गिरीले बताएका छन्।
र मसँग छन् यहाँ केन्द्र समितिका उपाध्यक्ष, भाइस प्रेसिडेन्ट हुनुहुन्छ र केन्द्रीय समिति पनि कलकत्तामा राज्य समितिको दफ्तर छ। उहाँ दिलीप विश्वास हुनुहुन्छ दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट। हाम्रो कालेबुङ डिस्ट्रिक्टका प्रेसिडेन्ट हुनुहुन्छ राजु प्रधान। मलाई त तपाईँले चिन्नुहुन्छ, मेरो नाम एसएस गिरी। म अहिले प्रवक्ताको रूपमा कालेबुङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट कर्मचारीको फेडरेसन, जुन चाहिँ कर्मचारी फेडरेसन छ, त्यसको वन विभागको युनिट कालेबुङ डिस्ट्रिक्ट युनिटको तर्फबाट जिल्ला सम्मेलन हुन गइरहेछ। त्यो जिल्ला सम्मेलन हामीले यहाँ व्यक्त गरेका छौँ। 3 तारिक दिउँसो 11 बजीदेखि कालेबुङ टाउन हलमा हुनेछ र यसका मुख्य आकर्षण हुनुहुन्छ हाम्रा माननीय मन्त्री, भारप्राप्त मन्त्री, वन मन्त्री श्री विनय कृष्ण बर्मन, जो यहाँ आउनुहुनेछ र त्यसको साथमा एमपी, राज्यसभा एमपी शान्ता छेत्री, त्यसपछि जिटिएका चिफ एक्जिक्युटिभ आउने आशामा छौँ हामी, विनय तामाङ अनि उनका भाइस चेयरम्यान अदित थापा, त्यसपछि टिएमसीका सदस्यहरू हुनेछन्। र यो हाम्रो सङ्गठन चाहिँ तृणमूल कङ्ग्रेसको मातृ सङ्गठन भएकोले गर्दाखेरि यो कालेबुङ जिल्लाको तत्त्वावधानमा यो एउटा विराट जनसम्मेलन हुन गइरहेछ।
यसरी नै अहिलेसम्म फरेस्ट डिपार्टमेन्टहरूका प्रत्येक कर्मीहरूले 24 घण्टा काम गर्नु परिरहेको बताउँदै अन्य विभागहरू जस्तै आफूहरूको पनि कार्य समय विभाजन हुनुपर्ने साथै अस्थायी कर्मचारीहरूको स्थायीकरण गरिनुपर्ने विङका स्टेट कमिटी भाइस प्रेसिडेन्ट सपन हिमाङले बताएका छन्।
टेम्परेरी प्याकेजका लेबरहरू बाहेक चाहिँ फरेस्ट डिपार्टमेन्ट उदङ भन्ने नाङ्गो छ र उहाँहरूलाई त्यो जुन जग्गामा सरकारले उहाँहरूलाई त्यसको स्थान दिनुपर्ने त्यो स्थान पाएको छैनौँ। र हालैमा चाहिँ हाम्रोमा के हुँदैछ भने पर्मानेन्ट फ्याकल्टीमा चाहिँ तपाईँको प्रमोसन एकदमै भएर जाँदैछ, जहाँ प्रमोसन सबैको एक एकवटा एक एकवटा स्टेप चढिरहेको छ र त्यो जुन चाहिँ बिचको ग्याप एउटा भइरहेको छ, त्यो ग्यापमा चाहिँ हामी चाहिँ डिमान्ड गर्दैछौँ कि हाम्रो जति पनि टेम्पोरेरी र प्याकेज लेबरहरू छ उहाँहरूलाई चाहिँ त्यो जग्गा चाहिँ भरिदिया जाओस् भनेर। त्यसले गर्दा अहिलेको जुन चाहिँ बजारको भाउ छ त्यो भाउसँग उहाँहरूको एकदमै त्यो कम्ती मात्रामा भएको स्यालेरीले घर चल्नु धेरै नै असुविधा पर्छ र यो असुविधाको कारणले गर्दा चाहिँ हामीले त्यो रित्तो पद जुन चाहिँ अहिले ड्यु टु प्रमोसन भएकोले गर्दा त्यो रित्तो पद अहिले एउटा खाली भएको छ। त्यो पदमा चाहिँ जति पनि हाम्रो प्याकेज डिएल जो टेम्पोरेरी वर्कर्सहरू छ उहाँहरूलाई चाहिँ अपग्रेड गर्नको लागि यो एउटा स्थायी गर्नको लागि एउटा ठुलो पहल हो। र अर्को विशेष सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो पर्मानेन्टको क्षेत्रमा चाहिँ हामी के भन्न चाहन्छौँ, विदाउट सिफ्टिङ हामी 24 घन्टा एउटा वर्करले काम गरिरहेको छ। जस्तै पुलिस डिपार्टमेन्टमा हेर्नुहोस्, उहाँहरूको 8-8 घन्टामा सिफ्टिङ ड्युटी हुन्छ। एले 8 घन्टा गर्छ, त्यो पछाडि बी आउँछ, बी पछाडि सी आउँछ। तर फरेस्ट डिपार्टमेन्ट एउटा यस्तो डिपार्टमेन्ट हो, एउटै मान्छेले 24 घन्टै टावरमा पनि काम गरिरहेको, रेन्ज अफिसरले रेन्जमा काम गरिरहेको, उहिले यसको निम्ति चाहिँ हामी यो पालि हाम्रा माननीय मुख्यमन्त्रीलाई चाहिँ यो डिमान्ड गर्न चाहन्छौँ कि हामीलाई पनि जसरी पुलिसहरूलाई तपाईँहरूले 13 महिना स्यालेरी दिएर खुसी बनाउनुहुन्छ, हामीलाई पनि योपालि 13 महिना स्यालेरी दिया जाओस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। भइसकेको छ। योभन्दा अगाडि हालैमा तपाईँको 10 दिन अगाडि एउटा ठुलो पहल लिएको छ। कालेबुङमा एउटा अर्को डिपार्टमेन्ट छ जो हो कर्पोरेसन। कालेबुङ कर्पोरेसनलाई पनि उहाँहरूले उहाँहरूसँग लिएर कालेबुङ कर्पोरेसनको पनि धेरै धेरै समस्याहरूको निम्ति उहाँहरू पहल गरिरहेको छ।